ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पाठको 32 नम्बर सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। जो शोधन यम अन्तर्गतको पाँचवटा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, नियम अन्तर्गतको पाँचवटा शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान। अहिले हामी ईश्वर प्रणिधानको यसैको चाहिँ हामीहरू विशेष अध्ययन, अनुसन्धान, चिन्तन, मनन र केही अभ्यास गर्ने प्रयत्न र प्रयासमा छौँ हामीहरू। यहाँ ईश्वर भन्ने शब्द यो जो एउटा मानिसको लागि जसले हामी जीवात्मा भन्छौँ हामी चाहिँ, त्यो जीवात्मा ईश्वरलाई जसलाई हामी परमात्मा भन्छौँ, भगवान भन्छौँ हामीले चाहिँ, आज यो जीवात्मा र परमात्माको चाहिँ यो जुन अहिले यहाँ एउटा यस्तो किसिमको चाहिँ खेल देखिन्छ, खेल जस्तो देखिन्छ। जीवात्मा प्रष्टसँग देखिन्छ, मूर्त रूपमा छ, परमात्मा देखिँदै देखिँदैनन् उनी चाहिँ। यो दृश्य जगत र जुन अदृश्य जगत, यहाँ हामीले जसलाई हामी दृश्य जगत भनेर चाहिँ पहिचान गरेको छौँ, परिचित छौँ हामीहरू चाहिँ। अब यो विश्व ब्रह्माण्डमा जुन हामीले जसलाई देखेको छौँ, परिचित छौँ, अनुभूत गर्न सक्छौँ, व्यवहारमा ल्याउन सक्छौँ, यो एउटा जगतको चाहिँ एउटा पार्ट, एउटा हिस्सा, एउटा अङ्ग हो भने अर्को एउटा यस्तो चाहिँ हिस्सा छ, अङ्ग छ, पार्ट छ, जो देखिँदै देखिँदैन, देखिँदै देखिँदैन। अब यो जुन नदेखिने जुन चाहिँ जसलाई चाहिँ हामीहरूले जो देखिँदैन, बाहिर चाहिँ उसले केही गरेको आभास पनि हुँदैन, महसुस पनि हुँदैन, जो प्रत्यक्ष अगाडि आउँदैन ऊ चाहिँ उसलाई म नाम कमाउँ, मलाई कसैले प्रशंसा गरोस् भन्ने त्यो त्यस्तो जुन एउटा मानिसमा चाहिँ मानिस अलिकति चाहिँ कसैलाई चाहिँ केही सहयोग गर्यो भने त्यसको बदलामा चाहिँ उसले केही चाहन्छ, कि त पैसा चाहन्छ, कि त त्यसको बदलामा उसले केही गरिदियोस् भन्ने चाहन्छ, कि त त्यसको बदलामा चाहिँ जसलाई उसले गरेको छ उसले कमसेकम नमस्कार गरोस्, मान गरोस्, सम्मान गरोस्, प्रशंसा गरोस् भन्ने चाहिँ त्यस्तो चाहिँ फलको आशा गर्छ। यस्तो प्रवृत्तिलाई चाहिँ जीवात्मा भनेर चाहिँ यहाँ परिभाषा र यो अहिले यो किसिमको प्रक्रिया र प्रविधिलाई चाहिँ हामी सबैले चाहिँ राम्रोसँग बुझेको छौँ, जानेको छौँ र यही तलमा हामी बाँचिरहेको छौँ। तर अर्को एउटा यस्तो चाहिँ अस्तित्व छ जस्तो दृश्य जगतमै पनि देखिन्छ, अदृश्यको त अझ हामीले अलिक पछि राखौँ हामी।
जस्तो दृश्य जगतमा यी प्रकृतिहरूले चाहिँ एउटा उदाहरण चाहिँ ज्वलन्त उदाहरण सूर्यलाई नै लियौँ हामीले चाहिँ। त्यो सूर्यले चाहिँ यो सम्पूर्ण जगतको व्यवस्थापनको लागि चाहिँ जो जे गरिरहेको छ र गरिरहेका हुन्छन्, त्यो सूर्यले कहिले पनि चाहिँ मलाई नमस्कार गर, मलाई अभिवादन गर, मेरो पूजा गर, मेरो चाहिँ अस्तित्वलाई स्वीकार या नस्वीकार, त्यो पटक्कै पटक्कै अलिकति पनि अलिकति पनि अलिकति पनि जो मान्छेले चाहिँ नि कसैलाई चाहिँ नि अलिकति चाहिँ नि केही दियो, केही गरिदियो भने त्यसको बदलामा केही चाहन्छ। यसको ठिक चाहिँ विपरीत चाहिँ नि त्यो सूर्यले उसले केही चाहँदैन। उसले बस उसले चाहिँ नि बिहान सूर्य उदय भएपछि सूर्य अस्त नभएसम्म सम्पूर्ण जगतलाई चाहिँ उसले एउटा न्यानो प्रकाश दिने गरेको हुन्छ। सम्पूर्ण जगतका यी अस्तित्वलाई चाहिँ जीवन्त बनाउनलाई चाहिँ उसले उज्यालो प्रकाश दिने गरेको हुन्छ। यदि त्यो सूर्यको चाहिँ प्रकाश प्रत्यक्ष अप्रत्यक्ष चाहिँ यहाँ यो सूर्यको प्रकाशलाई पनि जुन प्रत्यक्ष रूपबाट चाहिँ सूर्यबाट चाहिँ सम्पूर्ण जगतले चाहिँ ठुलो ऊर्जा पाइरहेको हुन्छ भने अप्रत्यक्ष रूपबाट चन्द्रमाबाट पनि चाहिँ ऊर्जा पाउने गरेको हुन्छ। जहाँ सूर्य चाहिँ पुग्न सकिरहेको हुँदैन त्यो बेलामा चन्द्रमाले चाहिँ उसको बदलामा चाहिँ केही गरिदिएको त्यस्तो देखिन्छ अप्रत्यक्ष रूपबाट चाहिँ। यदि सूर्यले चाहिँ यो काम नगरिदिने हो, यदि सूर्यले यसको बदलामा मलाई पैसा चाहिन्छ, मलाई नाम चाहिन्छ, मेरो पूजा गर्नुपर्छ भनेर चाहिँ उसले यस्तो क्रियाकलाप जुन मान्छेले गरिरहेको छ अहिले चाहिँ, त्यस्तो चाहिँ क्रियाकलाप चाहिँ यदि गरिदियो भने के हुन्छ? तर उसले त्यो गर्दैन। त्यसकारण त उसलाई हामीले भगवान भनेर पूजा गर्छौँ, ईश्वर भनेर मान्छौँ, हामी देवी देवता भनेर चाहिँ हामी प्रार्थना वन्दना गर्छौँ। यही फरक, यही अलग, यही चाहिँ नि जगतमा चाहिँ नि एउटा अस्तित्वले चाहिँ फलको आशा नै गरेको देखिँदैन। जो गीतामा श्रीकृष्ण भन्नुहुन्छ अर्जुनलाई, हे अर्जुन, तिमी कर्म चाहिँ गर तर फलको आशा चाहिँ नराख। तिमीले फलको आशा राख्दैमा चाहिँ नि फल फल्छ या फल्दैन भन्ने त्यो हुँदैन। जब तिमीले कुनै पनि कर्म गर्छौ त्यो कर्मको फल त हुन्छ हुन्छ, जसरी पनि हुन्छ, त्यो चाहिँ फल चाहिँ फल्छ फल्छ। त्यो तिमी राम्रो कर्म गर्छौ भने राम्रो फल फल्छ, तिमी नराम्रो कर्म गर्छौ भने नराम्रो फल फल्छ। तिमी त्यो फलको चाहिँ नि आकाङ्क्षा, त्यो फलको चाहिँ तिमी चाहिँ नि आश, त्यो फलको चाहिँ तिमी चाहिँ नि लोभ। मानिसहरू यति लोभी हुन्छन्, यति लोभी हुन्छन्, यति लोभी हुन्छन् कि त्यो मिठो फल, राम्रो फल, असल फल, उच्च कोटिको फल, शक्तिशाली फल चाहिँ नि पाउनको लागि चाहिँ नि मरिहत्ते मरिहत्ते गरिरहेको हुन्छ, गरिरहेको हुन्छ, गरिरहन्छ, गरिरहन्छ।
तर प्रकृतिको यस्तो किसिमको चाहिँ विधान छ, नियम छ, जसले कर्म गर्छ त्यो कर्मले मात्रै चाहिँ फल फल्छ। त्यो फलको आशा गर्दैमा फल फल्दैन त। जसले चाहिँ फल चाहिँ जस्तो एउटा विद्यार्थीले चाहिँ म एकदम चाहिँ राम्रो अङ्क लिएर आएर सर्वश्रेष्ठ बन्छु, म सबैलाई जित्छु म चाहिँ भनेर चाहिँ उसले चाहिँ कुन विद्यार्थीले चाहँदैन र? त्यो चाहिँ हरेक विद्यार्थीको चाहना हो, पढ्नुको उद्देश्य हो, पढ्नुको लक्ष्य हो, उसले राम्रो चाहिँ नतिजा प्राप्त गर्ने पाउने त्यो अभिलाषा लिएर चाहिँ पढ्ने हो हरेक विद्यार्थी चाहिँ। तर म चाहिँ राम्रो अङ्क लिएर आएर चाहिँ म चाहिँ उत्तीर्ण हुन्छु भनेर चाहिँ त लोभ चाहिँ गर्ने, इच्छा चाहिँ गर्ने, चाहना गर्ने, तर पढ्ने कर्म चाहिँ यदि गर्दैन भनेदेखि चाहिँ अब उसले चाहँदैमा चाहिँ त्यो उसले राम्रो नम्बर लिएर आएर राम्रो चाहिँ उच्च कोटिको चाहिँ अङ्क जुन उसले चाहेको थियो, खोजेको थियो, पाउन सक्छ र? पाउँदैन नि त, हुँदैन नि। त्यो फल चाहिँ नि त्यतिखेर मात्रै फल्छ जब मानिसले कर्म गर्छ। कर्म चाहिँ नि त्यो एउटा विद्यार्थीले चाहिँ राम्रो उसको विद्यार्थीको चाहिँ उसले गर्नुपर्ने उत्तरदायित्व हो, कर्तव्य हो, उसले राम्रोसँग पढ्नुपर्छ, त्यस्तो कर्म गर्नुपर्छ उसले। अब उसले फलको आशा गरोस् या नगरोस्, फलको इच्छा गरोस् नगरोस्, यदि त्यो विद्यार्थीले एकदम राम्रो मेहनत गरेर दत्तचित्त लगाएर एकाग्र भएर यस्तो पढ्ने कर्म गर्यो, यस्तो कर्म गर्यो भने अब उसले चाहिँ मलाई यो फल चाहिएन चाहिएन भनेर उसले चाहिँ भनोस् या नभनोस्, मलाई चाहियो भनोस् या नचाहियो भनोस्, यदि उसले चाहिँ त्यो विद्यार्थीले राम्रोसँग पढ्ने कर्म गरेको छ भने ऊ राम्रो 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 उच्च अङ्क लिएर आएर उत्तीर्ण हुन्छ, हुन्छ, एकदम हुन्छ। त्यो चाहिँ यसमा कुनै शङ्कै छैन। त्यसकारण चाहिँ यहाँ जीवात्मा र परमात्मामा परमात्माहरूले फलको आशा चाहिँ गरेको देखिँदैन। जसरी सूर्यले बस आफ्नो कर्तव्य के गर्नुपर्छ, मैले के गर्ने हो भन्ने त्यो उसले चाहिँ कसैले मान, कसैले अपमान, कसैले चाहिँ सम्मान जेसुकै गरोस्, त्योसँग उसको कुनै पनि सम्बन्ध छैन। उसले त्यसलाई चासो नै राख्दैन, उसले चाहिँ त्यसमा ध्यानै दिँदैन। उसले चाहिँ बस आफ्नो चाहिँ प्रकाश चाहिँ विश्व ब्रह्माण्डलाई, जगतलाई दिएर पालन पोषण गर्ने हो। त्यो आफ्नो गर्ने कर्म चाहिँ ऊ चाहिँ बस गरिरहन्छ, गरिरहन्छ र गरिरहेको छ, गरिरहेको छ। अनादिकालदेखि चाहिँ लाखौँ होइन करोडौँ करोडौँ वर्षदेखिबाट चाहिँ यो क्रम चलिरहेको छ। जबकि एउटा मान्छे, त्यो मान्छेलाई पनि चाहिँ उसलाई चाहिँ प्रकृति र परमात्माले यस्तो बनाएको छ, यस्तो बनेको छ। 84 लाख योनिहरूमा मानिस एउटा यस्तो योनि हो, त्यो प्रकृति र परमात्माले एउटा अद्भुत किसिमको चाहिँ उसलाई चाहिँ के दिएको छैन, के छैन उसँग चाहिँ। तर किन बिग्रियो यो मान्छे चाहिँ? यो मान्छे किन चाहिँ यस्तो रोगी, दुखी, अशान्ति र अनि पतन, नर्क, रोग व्याधिहरू, एकदम अशान्ति, अशान्ति मात्रै होइन, मृत्यु, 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 पल पल र क्षण क्षणमा मृत्यु, मृत्यु भइरहेको छ, भइरहेको छ, भइरहन्छ।
किन यति शक्ति छ त्यो मान्छेसँग, त्यो मान्छेसँग यस्तो यस्तो चाहिँ यन्त्रहरू छ, बडा अलौकिक र अद्भुत यन्त्रहरू छ, जुन यन्त्र 84 लाख योनिहरूमा अरू योनिहरूमा त्यो पाउन सकिँदैन, त्यो छैन। त्यो मानिसले चाहिँ यदि आफूले पाएको चाहिँ सम्पूर्ण यन्त्रको सही सदुपयोग गर्ने हो र गरेको छ र गरिदिने हो भने त्यो मान्छे चाहिँ एउटा चाहिँ मानवबाट महामानव मात्रै होइन, ऊ त चाहिँ परमात्मासम्म पनि बन्न सक्ने त्यस्तो चाहिँ उसँग चाहिँ अलौकिक अलौकिक चाहिँ माध्यमहरू प्रविधिहरू उसँग छ। र कतिपय चाहिँ हामीहरूले विगतका बितेका चाहिँ आध्यात्मिक इतिहासलाई हेऱ्यौँ भने धेरै हामीले यस्तो मान्छेहरूको चाहिँ हामीले नाम पढ्नुपर्छ, पढ्छौँ हामीले, जो उनीहरूले चाहिँ जो जे गरे त्यो विश्वास नै लाग्दैन, एउटा मान्छेले त्यस्तो पनि गर्नु सक्छ, त्यस्तो पनि हुनसक्छ। बुद्ध भयो, कृष्ण भयो, राम भयो, याज्ञवल्क्य भयो, अष्टावक्र भयो, गाग्री भयो, अस्ति भर्खरै दयानन्द सरस्वती भयो, योगानन्द, रामकृष्ण परमहंस, विशुद्धानन्द, यस्ता यस्ता किसिमका चाहिँ एउटा अलौकिक चाहिँ हामीले उनीहरूले जो जे गरे, शङ्कराचार्यले चाहिँ जुन जो जे गरे त्यति गर्नको लागि चाहिँ मैले त दसौँ दसौँ जन्मसम्म पनि मैले चाहिँ दसौँ बिसौँ जन्मसम्म पनि मैले गरेँ भने नि त्यति मैले गर्न सक्दिनँ। जबकि त्यो शङ्कराचार्यले एउटा मानिसको चाहिँ शरीर लिएर आएपछि जो जो जे जे चाहिँ क्षमता, प्रतिभा, खुबी, विशेष किसिमको यन्त्रहरू चाहिँ जो जो जे जे प्रकृति र जगत र चाहिँ परमात्माबाट पाएर लिएर आएका थिए, मसँग पनि सबै छ त्यो। तर मेरो हालत दयनीय छ। यो किन यस्तो चाहिँ भयो, किन यस्तो भइरहेको छ भने बस यही एउटा कुरा चाहिँ यहाँ चाहिँ कृष्ण भन्नुहुन्छ, फलको आशाको पछाडि जो लाग्छ, जो दौडिन्छ, अब त्यसले त चाहिँ आफ्नो यो सम्पूर्ण शक्तिशाली शक्तिशाली जो पाएको अद्भुत अलौकिक चाहिँ यी यन्त्रहरू हाम्रो शरीरमा, हाम्रो मनमा छ, त्यो नै हामीहरूको लागि चाहिँ त्यो फाइदा होइन बेफाइदा, राम्रो होइन नराम्रो, स्वर्ग होइन नर्क जाने बाटो चाहिँ बनाइदिन्छ र बनेको छ। र हामीले यसरी बनायौँ हामीले, किनकि हामीले चाहिँ यो फलको आशा नराखिकन कर्म गर्नु पर्थ्यो, जसरी सूर्यले गर्छन्, जसरी पृथ्वी, जल, तेज, वायु, आकाशले चाहिँ उनीहरूले जसरी चाहिँ कर्म गरिरहेका छन्, जसरी चाहिँ रामकृष्ण, बुद्ध, विवेकानन्द, शङ्कराचार्य, विशुद्धानन्दहरूले उहाँहरूले पनि गर्नुभयो।
अनि मैले किन नगरेको, मैले किन गर्दिनँ यो चाहिँ नि, यति मात्रै चाहिँ यहाँ हामीले बुझ्नुपर्ने जरुरी देखिन्छ। यहाँ चाहिँ नि यहाँ फरक एकदम एकदम फरक नै छैन। त्यो एउटा चाहिँ नि मान्छेले यो 84 लाख योनिमा चाहिँ नि उसले जो जे चाहिँ नि गर्छ, गर्न सक्छ, गर्ने क्षमता छ, खुबी छ, प्रतिभा छ, विशेष विशेष चाहिँ नि एकदम अत्याधुनिक चाहिँ यन्त्रहरू छ, जसको चाहिँ सही सदुपयोग गर्यो, फलको आशा नराखिकन यही कर्म गरिरह्यो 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 भने यो मान्छेको जुन योनिमा जो अहिले म मान्छे हुँ भन्छु, मैले मेरो शरीरलाई, मैले मेरो मनलाई, मैले मेरो जीवनलाई चाहिँ नि मैले यसलाई ईश्वर बनाउन सक्छु, भगवान बनाउन सक्छु, परब्रह्म परमात्मा बनाउन सक्छु मैले चाहिँ। तर आज चाहिँ नि त्यसको ठिक विपरीत चाहिँ नि घटना यहाँ घटिरहेको छ। किनकि यस्तो लोभी, यस्तो लालची, काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कार, तुरुन्तै चाहियो फल, अहिले चाहियो फल, अहिले चाहियो फल, एकदम राम्रो फल, यस्तो फल मिठो होस्, खुसी होस्, रमाइलो होस्, रोमान्स होस्, आनन्द होस्, प्रसन्न होस्, अहिले चाहियो, अहिले चाहियो, अहिले चाहियो भनेर मरिहत्ते गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, गरेको छ। यसैलाई श्री कृष्ण भन्नुहुन्छ, फलको आशा नराखिकन कर्म गर भन्नुहुन्छ। कर्ममा तिम्रो अधिकार छ अर्जुन, फलमा तिम्रो अधिकार छैन। त्यसकारण तिमी चाहिँ कर्म, बस कर्म गर्दै जाऊ, तिमी कर्म गर्दै जाऊ, सत्यलाई चाहिँ तिमी चाहिँ अङ्गीकार गरेर सत्यको बाटो चाहिँ हिँड्नुपर्छ अनि कर्म गर्दै जाऊ तिमी चाहिँ सबैको कल्याण, सबैको भलो, सबैको हित होस्, कल्याण होस्, भलो होस् भन्ने त्यस्तो चाहिँ सङ्कल्पको साथमा चाहिँ बस तिमी कर्म गर्दै जाऊ, कर्म गर्दै अगाडि जे जो परि आउँछ बस त्यसको सामना गरेर डटेर चाहिँ तिमी अगाडि कर्म गर्दै बढ, अगाडि बढ। अनि इतिहास साक्षी छ, जसले चाहिँ नि सही कर्म गरेको छ, जसले उच्च कर्म गरेको छ, जसले राम्रो कर्म गरेको छ, अब उसको पछाडि त ती फलहरू चाहिँ पछि पछि लागेर चाहिँ नि ओहिरेको छ, ओहिरेको छ, ओहिरेको छ, ओहिरेको छ। जसले फलको आशा नै गरेको छैन, जसले फलको लागि चाहिँ कुनै लोभ लालचहरू चाहिँ नै उसले चाहिँ गरेकै छैन, जसले केवल चाहिँ मैले कर्म गर्नुपर्छ, मैले कर्म गर्नुपर्छ, मैले कर्म गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भनेर कर्म गरिरहन्छ, गरिरहन्छ, गरिरहेको छ, गरिरहेको छ भने अब उसको पछाडि त चाहिँ नि जो एउटा भोगी मान्छेले चाहिँ नि जो जो जे जे चाहिँ नि खोजेको, जे जे चाहेको, पाउन खोजेको, त्यो त चाहिँ नि त्यो योगीहरूको पछाडि त पछि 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 चाहिँ नि जसरी चाहिँ नि एउटा भोगी मान्छेलाई दुःखले लखटेको लखटे लखटेको लखटे गर्छ, त्यसरी नै चाहिँ नि जो योगी त्यसलाई भनिन्छ जसले फलको आशा नराखिकन बस ऊ कर्म गरिरहन्छ, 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 उसलाई योगी भनेर भनिन्छ। भोगी त्यसलाई भनिन्छ उसले केवल चाहिँ भोग्न खोज्छ, भोग्न खोज्छ, खालि फल मात्रै पछि लागेको छ, लागेको छ, त्यसलाई भोगी भनेर भनिन्छ। भोगीले चाहिँ त्यो भोग्नको लागि चाहिँ त्यो खुसी, त्यो सुखी, त्यो सुख, त्यो प्रसन्न, त्यो आनन्द, त्यो राम्रो, त्यो रमाइलो, त्यो मनोरञ्जन, त्यो आनन्द खोजेको खोजेपछि दौडेको दौडे गर्छ। त्यो सुख सहेलको, त्यो मनोरञ्जनको, त्यो मिठासको, त्यो सौन्दर्यको पछाडि दौडेको दौडे गर्छ, त्यसको नाम भोगी हो भने योगीहरूलाई उसलाई योगी भनिन्छ जसको उसको चाहिँ पछाडि चाहिँ त्यो खुसी, सुख, आनन्द, प्रसन्न, रमाइलो, स्वस्थ, तन्दुरुस्त, निरोगी र शक्ति चाहिँ आफ्नो पछाडि लागेर चाहिँ पछाडि पुरा ए नआइज, ए नआऊ नआऊ भनेर चाहिँ छेकेर रोकेर पनि, जतिसुकै रोके पनि छेके पनि त्यो चाहिँ उच्च कोटिको फलले चाहिँ ए मलाई तिमी अपनाऊ, ए मलाई उपयोग र उपभोग गर, यो सबै यो तिम्रो हो, यो तिम्रो हो, यो सुखी, यो खुसी, यो मनोरञ्जन, यो सम्पन्नता, यो सफलता, यो रमाइलो, यो सुन्दर, यो अति मिठो, अति मिठो, यो मिठो सुगन्ध, यो स्वाद, यो आनन्द, यो सबै तिम्रो हो। यो प्रेम, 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 करुणा, ममता सबै तिम्रो हो, ल्याऊ तिमी ल्याऊ, तिमी ल्याऊ भनेर पछि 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 लागेर हिँड्छ, त्यसलाई योगी भनेर भनिन्छ। भोगी र योगी बस यति मात्रै उसमा फरक हुन्छ। खुसी, सुखी, प्रसन्नता, सफलता जो फलको आशाको, फलको पछाडि पछाडि दौडिन्छ त्यो चाहिँ भोगी, जसको चाहिँ पछाडिबाट चाहिँ फल चाहिँ यस्तोसँग आइरहेको छ, यस्तो ओइरहेको छ, यस्तो ओइरहेको छ, ओइरेको ओइरहेछ, ओइरेको ओइरहेछ, त्यसको नाम हो योगी। बस यति दुईटा कुरालाई चाहिँ यदि चाहिँ मानिसले बुझ्न सक्छ भनेदेखि यहाँ हरेक मानिस विवेकानन्द बन्नु सक्छ, रामकृष्ण परमहंस बन्नु सक्छ, यहाँ बुद्ध बन्नु सक्छ, कृष्ण बन्नु सक्छ, राम बन्नु सक्छ। तर यति नबुझ्नाले चाहिँ एउटा मान्छे चाहिँ रावण जस्तो, कंस जस्तो, हिरण्यकशिपु जस्तो चाहिँ जसले चाहिँ अरूलाई त मार्यो मार्यो, अरूलाई त बिगार्यो बिगार्यो, आफू पनि चाहिँ आफूले आफैलाई मार्यो र आफूले आफूलाई बिगार्यो भने यसैको नाम चाहिँ यो ईश्वर हो। ईश्वर अर्थात् जीवात्मा र परमात्मामा कुनै भेद छैन, कुनै पृथकता छैन। बस यहाँ कर्म गर्ने जुन प्रक्रिया र प्रविधिमा चाहिँ बस यतिमा मात्रै चाहिँ अन्तर चाहिँ देखिन्छ। यहाँ चाहिँ जसले फलको आशा नै नराखिकन कर्म गरिरहन्छ, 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 त्यो नै ईश्वर हो। उसलाई ईश्वर भनेर चाहिँ पुजिन्छ, मानिन्छ। शक्तिशाली, सर्वश्रेष्ठ बनेको र बनाएको देखिन्छ। अब एउटा मान्छे चाहिँ नि कर्म चाहिँ नगर्ने, खालि फलको चाहिँ सपना देखेर चाहिँ त्यसको पछाडि दौडेको दौडे गर्ने, दौडेको दौडे, दौडेको दौडे गर्ने।
बस यति कुरालाई चाहिँ बुझेर हामीले अब यहाँ यस्तो कर्म गर्नु छ कि फलको आशा हामी त्यतापट्टि नजाउँ, हामी चाहिँ बस कर्म गरौँ। यस्तो कर्म, यस्तो कर्म, यस्तो कर्म जो चाहिँ नि जुन हाम्रो श्वास छ, सम्पूर्ण विश्व ब्रह्माण्डलाई चाहिँ एउटा बिन्दुमा लिएर आएर चाहिँ नि अब त्यो बिन्दुको चाहिँ भित्र भित्र गहिराइमा डुबुल्की लगाएर अब हेऱ्यो भनेदेखि त्यहाँ हामीले श्वास, जुन श्वास जसलाई हामी प्राण भन्छौँ, सम्पूर्ण चाहिँ यो चाहिँ जगत चल्ने र चलाउने, जगत बन्ने र बनाउने, यो ईश्वर बनाउने या दानव बनाउने, यहाँ परमात्मा बनाउने या चाहिँ प्रेतात्मा बनाउने कि परमात्मा बनाउने कि जीवात्मा बनाउने, त्यो केवल त्यो एउटा जो देखिँदैन त्यो श्वास, बस त्यो श्वासकै चाहिँ उसको चाहिँ कसले त्यो श्वासलाई कसरी चलाएको छ, कसले त्यो श्वासलाई कस्तो बनाएको छ, त्यसैमा निर्धारित भएको देखिन्छ यहाँ चाहिँ। जसले चाहिँ त्यो एउटा चाहिँ सारा ब्रह्माण्डको चाहिँ ब्रह्माण्डलाई चलाउनेवाला चाहिँ त्यो ऊर्जाको स्रोत, त्यो शक्तिलाई चाहिँ जसले चाहिँ त्यो ऊर्जालाई, त्यो स्रोतलाई दुरुपयोग गर्यो, उसले चाहिँ केवल फलको आशाको दौडमा लाग्यो चाहिँ त्यो चाहिँ मान्छे चाहिँ भने अब उसले त चाहिँ यो सम्पूर्ण यस्तो सुन्दर जगतलाई, यस्तो सुन्दर जीवनलाई जोसँग चाहिँ यति शक्तिशाली शक्तिशाली चाहिँ त्यो ऊर्जा छ, त्यो ऊर्जाको स्रोत छ, शक्ति छ, सामर्थ्य छ, तर दुरुपयोग गर्यो चाहिँ भने अब यहाँ बस यति मात्रै कुरा बुझ्नु छ। अब त्यो जुन शक्तिको स्रोत रूपी जुन श्वास हो, त्यो श्वासलाई चाहिँ अब हामीहरूले चाहिँ कुन र कसरी र के र कस्तो गर्दाखेरिमा त्यो श्वास चाहिँ नि बिग्रिन्छ या बिगारिन्छ या बिग्रिनबाट बचाउन सकिन्छ या त्यो श्वासलाई कसरी उच्चतम उच्च बनाउन सकिन्छ, बस यति कुरालाई मात्रै चाहिँ यदि बुझ्न सक्यो भनेदेखि चाहिँ अब अरू केही गर्नुपर्छ जस्तो चाहिँ देखिँदैन। त्यो चाहिँ यो बाहिर ब्रह्माण्डमा देखिएका सारा यो झिली र मिली ब्रह्माण्डमा देखिएका सारा यो चाहिँ अनेक किसिमको नाना थरीको चाहिँ यस्तो सम्मोहन छ, यस्तो आकर्षण छ, यस्तो यति चाहिँ सुन्दर छ। अब त्यो पाउनको लागि चाहिँ मरिहत्ते मरिहत्ते त्यो पाउनको लागि चाहिँ त्यो शक्तिशाली चाहिँ त्यो हावाको स्रोतलाई, त्यो वायुको स्रोतलाई, त्यो प्राणलाई चाहिँ बस त्यतापट्टि चाहिँ लगाउन जब सुरु गर्छ त अब चाहिँ मान्छेले दुरुपयोग गर्न थाल्छ। चाहिँ यो त छँदैछ त, छँदैछ त। सूर्यले प्रकाश दिनुहुन्छ, त्यो जलले पानी दिनुहुन्छ, पृथ्वीले माटो दिनुहुन्छ, सूर्यले घाम दिनुहुन्छ, हावाले चाहिँ प्राण दिनुहुन्छ, आकाशले चाहिँ त्यो शून्यता दिनुहुन्छ, मौन दिनुहुन्छ, ऊर्जा शक्ति दिनुहुन्छ। तर लोभी र लालची, असाध्यै महत्त्वाकांक्षी भएर सबै चाहिँ सारा आकाशलाई नै मैले मेरो बनाउने, सारा वायुलाई नै मैले मेरो बनाउने, सारा सूर्यको त्यो ऊर्जालाई आफ्नै बनाउने, सारा चाहिँ त्यो जलको चाहिँ सम्पूर्ण चाहिँ स्रोतलाई आफ्नै बनाउने, विशाल पृथ्वीलाई पनि आफ्नै बनाउने त्यो दौडको पछि लाग्यो। जब मान्छे चाहिँ अब त्यो मान्छे चाहिँ अब गयो, त्यो बिग्रियो। त्यो चाहिँ जसले चाहिँ अब केही नगरिकन, केही गर्दै नगरिकन चाहिँ आसन लगाएर मेरुदण्ड सिधा बनाएर आँखा बन्द गरेर अब उसले चाहिँ त्यो श्वासलाई चाहिँ श्वाससँग खेल्न थाल्यो, श्वासलाई खेलाउन थाल्यो, श्वासलाई बिग्रिनबाट बचाउन थाल्यो। त्यो श्वासलाई चाहिँ कसरी त्यो श्वास सुन्दर बन्छ, कसरी त्यो श्वास चाहिँ मिठो बन्छ, कसरी त्यो श्वास राम्रो बन्छ, कसरी त्यो श्वास चाहिँ शक्तिशाली बन्छ। बस त्यो श्वासलाई चाहिँ बनाउनलाई चाहिँ अब कर्म गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गरिरह्यो, गरिरह्यो भने त्यो श्वास एउटा यस्तो माध्यम हो। अब उसले चाहिँ बस के खोजेको हो, के पाउन खोजेको, के गर्न खोजेको, त्यो चाहिँ अब उसले पाउँछ, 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 पाउँछ। यसकारण शिव भन्नुहुन्छ, हे पार्वती, तिमी सब कुरा छोड, तिमी चाहिँ सबै छाड, तिमी चाहिँ अनि यो श्वाससँग खेल, यो श्वासलाई खेलाऊ, यो श्वासलाई बनाऊ। यो अहिले जगतमा देखिएका सम्पूर्ण जो जति पनि चाहिँ यी शक्तिका स्रोतहरू छन्, त्यो सौन्दर्य छ, सुगन्ध छ, बडा मिठो स्वाद छ, असाध्यै रमाइलो छ, खुसी छ, सुख छ, प्रसन्न छ, आनन्द छ। त्यसको प्राण के हो भनेर हामी खोज्दै गयौँ, खोज्दै गयौँ, खोज्दै गयौँ भने ती सबैको प्राण भनेको त्यही श्वास नै हो, श्वास नै हो। त्यसकारण हे पार्वती, तिमी अब यी जगतमा चाहिँ जुन चाहिँ श्वासबाट स्थूल रूपमा आएको त्यो झिलेर मिली चाहिँ त्यो आकर्षणको पछि तिमी लाग्न बन्द गर। जुन सौन्दर्य, सुन्दरता र मिठासलाई चाहिँ जुन श्वासले चाहिँ निर्माण गर्यो, विकास गर्यो, बनायो, यदि तिमीले त्यो श्वासलाई नै तिमीले चाहिँ समाउन सक्यौ भनेदेखि त अब त्यो श्वासबाटै बन्ने हो, सबै कुरो यस श्वासबाट बन्ने हो। यो श्वासले कल्पवृक्ष र चाहिँ कामधेनु भनेर भन्ने गरेको हुन्छ। त्यहाँ चिताएकै पुगिहाल्यो। कल्पवृक्षको अगाडि गएर स्वर्गमा यस्तो कल्पवृक्ष छ भनेर भनिन्छ। त्यो वृक्षको अगाडि गएर चिताएकै त्यो जे चिताए त्यो बस मिलिहाल्छ भनेर बताइन्छ। जसले चाहिँ त्यो श्वासलाई चाहिँ यसरी चाहिँ बनाउनुमा चाहिँ उसले चाहिँ अब प्रयत्न अर्थात् कर्म गर्छ भने अब उसको लागि चाहिँ कुनै पनि असम्भव नै छैन, असम्भव नै छैन। पछि होइन, भोलि होइन, अर्को जन्म होइन, बस अहिले पनि होइन, अहिले तुरुन्तै तुरुन्तै बस एकदम चाहिँ पुरा बन्द गरेर शून्यमा, शून्यभित्र चाहिँ जो देखिँदैन त्यो श्वासलाई समातेर अब त्यो श्वासको पिङ बनाएर चौही चौही गरेर त्यो यस्तो रमाइलोसँग चाहिँ अब यहाँभित्र चाहिँ त्यो श्वाससँग खेल्दै जाने, श्वासलाई खेलाउँदै जाने।
अभ्यास गरौँ हामी। हस्त, अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।